18औं शताब्दीको दिन थियो। 1885 सालको दिन, विश्वासघातक भदौरे झरीको दिन। पानी छिटाउन थाल्यो, आँधी बेहरी चल्यो, डरलाग्दो गरेर आकाश गर्जन लाग्यो, बिजुली चम्कियो, झरीले मुसलधार रूप लियो। जङ्गलपात गएका मानिस ओत लाग्न दगुरे। कोही घुम र छतरीको आडमा सुरक्षित भएर सिधा बाटो लागे, कोही पानीमा चुटिँदै हिँडेका पनि देखिन्थे। मानिसको यस्तो बिचल्नी परे तापनि पानीको वेग केही मत्थर भएन। हात्ती सुडै पानी परि नै रह्यो। यो वर्षाबाट बच्नका लागि एक युवक पुल्चोकको पाटीमा ओत लागिरहेको थियो, अधैर्य भएर शून्य मनले। घर, रुख, पाटी, पौवा र मन्दिरका छानाबाट बलेसीका धारा खस्न लागे। सडकमा कुलो चल्यो, खेत पोखरी देखिए, त्यही पनि पानी पर्दै थियो। एउटी गाउँगोरी रसिला आँखा, पातलो शरीर भएकी, यौवनको प्रथम वसन्तमा प्रवेश गर्न लागेकी षोडशी हस्याङ फस्याङ गर्दै ओत लाग्ने इच्छाले त्यही पाटीभित्र घुस्रिन आइपुगी। लट्ठाको चोलो र गौनको फरियामा त्यो केटीको अग्लो शरीर बेरिएको थियो। पहिरनको ढङ्गबाट ऊ किसानकी छोरी हो भन्ने स्पष्ट बुझिन्थ्यो। उसको नाम थियो मिठू। पानीले दपेटेको हुनाले त्यहाँ पुग्न साथ मिठूले झट्ट आँखा उघार्न सकिन। पटुकाको टुप्पो फोहेर उसले मुखको पानी पुछ्न लागि। बरफको टुक्रामा धुलो लाग्यो र त्यो पुछियो भने त्यो टुक्रो जसरी चम्किन्छ, त्यसै गरी उसको मुखको रङ पनि हरेक पटकको पुछाइमा उज्जवलतम देखिन थाल्यो। अनि मुखमा झरेको केश जुन लिसोले लट्टा परेका थिए, त्यसलाई दुवै हातले पन्साएर शिर पछाडि जुरो पार्न लागे। त्यसो गर्दा उसको छाती बेपर्दासित प्रदर्शित भयो, जसको उसले याद गरिन। फेरि पहिलेदेखि नै ओत लाग्न आएको युवकको प्रलोभनपूर्ण तीखो दृष्टि उसको छातीमाथि टुसाएका जवानीका दुई चिन्हमा केन्द्रित भएको रहेछ। त्यसको पनि बिचरीले होसै राखिन। पानीको मारबाट आफूलाई सुरक्षित पाएकोमा ऊ खुसी थिए। प्रसन्न चित्तले वरिपरि हेरी, तर उसको खुसियाली क्षणिक मात्र रह्यो, कारण उसले त्यहाँ अर्को सङ्कट आफ्नो सामुन्ने उभिरहेको देखी। त्यो युवक जो दरबारिया वेशभूषामा थियो, ओठमा मुस्कान भरेर आफूतिर हेरिरहेको मिठुले देखी। त्यो हेराइमा नौलो ठिटीहरूप्रतिको स्वाभाविक उत्सुकता देखाउन ठिटाले उत्ताउला आँखा गाडेको पनि हुन सक्छ। क्षणिक घोचपेचका निम्ति फसाउने खप्पिस इसारा पनि हुन सक्छ। फेरि सहरियाले गाउँले ठिटीमाथि खिसी गर्न हेरेको हेयको तुच्छ नजर पनि हुन सक्छ। त्यसैले त्यो सुकुमार केटासित एकान्तमा बसेर ओत लाग्न उसले सङ्कोच मानी, खतरा ठानी। मिठुले शान्तिको सास फेर्न पाइन। अरू ठाउँमा जान उसलाई पानीले दिएन। त्यहाँ बस्न मन मानेन। ऊ असमञ्जस्य अवस्थामा परी। उसको कृषक जीवन भएकाले घाम, पानी, धुवाँ, पसिना, माटोमा मुछिएर उसले खेतमा परिश्रम गर्नुपर्थ्यो, जसले गर्दा उसको मुखको रङ घामले डढेको थियो, चोलो फाटेको, फरिया खुइलिएको। तर उसको राम्रो रूपले दरिद्रमाथि विजय पाएर पाखरीको नजरमा प्रशस्त हलचल नमचाएको होइन। त्यो युवकलाई पनि त्यस्तै अनुभव भएकाले युवतीको कलकलाउँदो चेहराको रसोद्वाहन गर्न चाह्यो। आँखाको भाषा बुझ्न खोज्यो, जस निम्ति उसको एकोहोरो दृष्टि युवतीको बाह्य आकृतिको कोमलता निहाल्नमा व्यस्त थियो। तर युवतीले त्यसको केही वास्ता गरिन। यो बेवास्ता युवकलाई ठूलो आकर्षक भयो। कहाँबाट यसरी अत्तालिँदै आउनुभएको? युवतीको अङ्ग प्रत्यङ्गमा दृष्टि गाडेर युवकले कुराको श्रीगणेश गर्यो। मिठू एकलौटी छोरी थिई। ऊ जवान लाठेसित खेतमा, जङ्गलमा पँधेरा र मन्दिरमा एक्लै समय बिताउँथे। कुरा गर्नमा फरासिली, तर अहिले उसलाई युवकसित एकान्त स्थलमा ओत लाग्न उचित लागेन। सायद त्यसलाई गुन्डो सम्झेर हो कि या छटेले ठानेर हो या हुनसक्छ उसलाई अकिसान जस्तो देखेर पनि। त्यो युवतीले युवकको सवालमा ध्यानै दिइन। आफ्नो खास्टोमा लागेको धुलो र पानी झारिरही। यो मौनता निराशाको सङ्केत थियो, तर युवकले हिम्मत हारेन। दुई पाइला अगाडि बढेर हेर्नुहोस्, त्यो डाँडाको टुप्पामाथि बादलको कालो थुप्रो भन्दै शिवपुरी पर्वतको चुचुरालाई चोर औँलाले देखायो। शिष्टाचारका निम्ति पनि युवकले औँल्याएको दिशातिर हेर्न मिठुलाई करै थियो, तर त्यसको पनि उसले केही मर्यादा राखिन। त्यो गरुडले नाग लगेको भन्छन्। एकोहोरो युवक बोलिरहेको सुनेर मिठुलाई अनौठो लाग्यो, रिस पनि उठ्यो।
केही गरेर त्यो गरुडको मुखबाट नाग फुस्कियो भने साह्रै अनिष्ट हुन्छ रे। यो गन्धनको पनि उसमा कुनै प्रभाव पर्न सकेन। उसले अन्यमनस्क भावले दृष्टि पर बाटोमा पुर्याएर पानी परेको हेरिरही। के ठुलो आपद विपद आइपर्ने हो अब? युवकले चिन्ता व्यक्त गर्नका निम्ति ओठ लुप्टायो। 5 वर्ष अघि 1880 सालमा नेपालमा भयङ्कर भूकम्प आएको थियो। यसका 4 कम्पले काठमाडौँ उपत्यका तिनै सहर क्षतिग्रस्त भएका थिए। यस दैवी आपत्तिको केही महिनापछि ठिमीको बारुदखानामा वज्र पर्यो। परिणामस्वरूप 2000 मुरी बारुद सल्केकाले धेरै मानिसको ज्यान गयो। यस दुर्घटनाको 14 दिनपछि भयङ्कर वृष्टिका साथ भूकम्पको अर्को भयानक धक्का आयो, जसले गर्दा बागमतीको पानी बढेर सम्पत्तिको निकै नोक्सान गर्यो। यसरी काठमाडौँ उपत्यकाले लगातार दैवी प्रकोपको अनुभव गरिरहेको बेलामा अहिले युवकको मुखबाट ठूलो आपद विपद पर्ने भविष्यवाणी सुन्दा मिठुको नजर युवकले औँल्याएको दिशा शिवपुरी पर्वतको चुचुरातिर जान उत्सुक भयो। त्यही पनि संयम गर्दै थिए। उसको दृष्टि त्यता हुत्तिहाल्यो, तर दक्षको मन र दृष्टिले हेरेकी थिए, केही प्रतिक्रिया जनाइन। उफ, प्रेम व्यक्त गर्ने स्वरले लामो निश्वास लिएर युवक फेरि बोल्यो, जसरी त्यो गरुडले नागलाई उडाएर लान लागिरहेछ, त्यसै गरेर एउटा नागिनीले मेरो हृदय उडाएर लान आँटी। युवकले साहित्यिक ढाँचामा म तिम्रो प्रेममा व्याकुल छु भन्नका लागि दीर्घ सासद्वारा प्रकट गरेको मायालु सङ्केत मिठुले बुझिन। बुझ्ने र सुन्ने चाख पनि उसलाई थिएन। क्रमसित पानीको बेग घट्यो, हावा पनि मन्द गतिले बग्न थाल्यो। युवकले छाता ओह्राल्यो। त्यो छाताको फेदमा औँलाले थिचिदिँदा आफै थुनिने पूर्जा लागेको थियो। त्यस बेला बिरलैसित मात्र त्यस्तो आधुनिक छाता हुन्थ्यो, जुन ओढ्न पाउँदा मानिस आफ्नो सौभाग्य सम्झिन्थे। यस्तो पूर्जावाल छाता मिठुले कहिले देखेकी थिइन, तर चर्चा धेरै सुनेकी थिए। छाता बन्द हुँदा उसलाई चटक गरेको जस्तो लाग्यो र आश्चर्यपूर्ण अनुहारले छातालाई आँखा गाडेर हेरिरही, अचम्म मानेर असभ्य तरिकाले। त्यो नयाँ किसिमको छाता थुनिएको हेर्ने मिठुलाई रहर थियो, गहिरो उत्सुकता पनि। उसको यो कमजोरीमाथि युवकको दृष्टि पर्यो, जसले मिठुलाई छाता तुरुन्त अर्पण गर्यो र आफूले हिमचिम प्रकट गर्न खोजेको प्रयासमा सफल हुन रमाउँदै अग्रसर भयो। मिठुले छाता छोइन, परैबाट हेरी। फोनोस् त हेरौँ। ऊ छाताभरि दृष्टि दिएर उत्सुकतासित बोली अनि जिज्ञासाको गम्भीर भाव आँखाभरि थुपारी। युवकले छाता खोलेर देखाइदियो, फेरि थुन्ने तरिका पनि सिकाइदियो। मिठु पहिले केही अंशमा छाता देखेर डराएकी पनि थिए। अहिले खुसी भई कृतज्ञता प्रकट गर्नका निमित्त युवकको मुखमा पुलुक्क हेरी। युवकको गोरो मुख थियो, जुङ्गाको रेखी बसेको, दारी थिएन, कपाल तरेली परेर तलासिएको। उसको जवानी ओठ र सेतो दन्तमा मिठुले हिसी देखी। त्यही बेला युवक मुसुक्क मुस्कुरायो। त्यो मुस्कानमा प्रेम प्रीतिको आह्वान थियो, कमजोरी थियो। मिठुले बुझी मुस्कानमा विशेषता भएर हो कि त्यो मिठुले थाहा पाइछ। त्यो मन्द हँसीले उसको मनभित्र धेरै मायालु कानी खुसी गर्यो। शरीरभरि कुतकुत्यायो, जसले गर्दा उसको मुखबाट पनि मधुर मुस्कुराहट अलिअलि चुइयो। त्यो चुइएको सानो मुस्कानले मिठुको मनभित्रका धेरै कुरा पोखिदियो अनि लाजले ऊ बोल्न सकिन। एकले अर्काको मुटु छामेको जस्तो ती दुईले अनुभव गरे। दैवको इच्छा यस्तै हुन्छ भनेर कसले अठोट गर्न सक्छ? जुन युवकलाई मिठु एकछिन अघि मात्र छटेल होला भन्ने शङ्काले वास्ता गर्दिनथे, जोसित सँगै बसेर ओत लाग्न उसलाई सङ्कोच लागेको थियो, डर लागेको थियो, आपत सम्झेर रिसाएकी थिए। अहिले त्यही युवकसित चार आँखा हुने बित्तिकै मिठुको चेहरामा उत्तेजित परिवर्तन भयो। उसको चेहरामा मात्र परिवर्तन भएको होइन कि उसको मनमा पनि अपरझटको परिवर्तन आएको उसले अनुभव गरी। अब छातामा भन्दा उसलाई त्यो युवकको अग्लो शरीर, झिनो कम्मर, चौडा छातीमा हेरिरहन कौतूहल बढ्यो। उसका आँखामा आफूप्रतिको प्रशंसा, मनमा माया मिठुले देखी अनि त्यो मानिससित भुलेर संसारलाई बिर्सिदिने इच्छा उसलाई भयो। उसको त्यो लालसा कसरी पुरा हुन सक्छ? बाबुआमाले उसको अरूसित विवाह गराइदिइसकेका थिए। मिठु फेरि चिन्तामा परी सन्तोषको सास फेर्न पाइन। युवकले छाता खोलेर मिठुको हातमा थमाइदियो।
मिठुले छाता थुनी, फेरि खोली, दुई तीन पटक थुन्दै खोल्दै गरी। त्यसो गर्दा उसको नारीका खप्टेका चुरा जुधेर आवाज आयो, शून्यतालाई भङ्ग गर्न, वातावरणलाई उत्तेजित पार्न। अनि हृदयमा प्रणयको हल्का स्पर्श भए जस्तो गरेर युवक चञ्चल भयो। केही बेरपछि लाजले राती भएर मिठुले युवकको नाम सोधी। दरबारमा मानिस त्यो युवकलाई गङ्गे भनी बोलाउँथे। उसको नाम थाहा पाएर मिठु खुसी भई फेरि सोधी, तपाईँ कता जाने, उँधो कि उँभो? यही जावलाखेलसम्म आएको। कस कहाँ? जसले स्वागत गर्यो उसै कहाँ आएको। गङ्गे मुस्कुरायो। मिठु मुस्काउन मात्र होइन, दिल खोलेर हाँस्न चाहन्थे। म तपाईँलाई स्वागत गर्छु भनेर तुरुन्त निमन्त्रणा दिन अनि हाँस्न मात्र त्यो युवकलाई घर लान, तर परिस्थितिले उसलाई त्यसो गर्न दिएन। ऊ चुप भई बरु अदबसित फेरि सोधी, तपाईँको घर कता पर्यो? अहिले म दरबारमा बसेको छु। जहाँ बस्यो त्यही घर, जसले माया गर्यो उही आफ्नो। मिठुले फेरि केही सोधिन। गङ्गेसितको आकस्मिक मिलन र रसिलो वार्तालापले उसको हृदयमा एउटा अपार आनन्द, हर्ष र खुसी लागेको थियो। मनभित्रको सङ्कोच, डर र लाज निकै पन्चिसकेको, त्यही पनि युवकको व्यङ्ग्यात्मक बोलीसित उपयुक्त सवाल जवाफ गर्न मिल्दोजुल्दो वाक्य उसका अधरमा झट्ट आएन र हाँसिरही। भरिलो मुस्कानले हँसिली एवं उज्जवल भएकी मिठुको अनुहारमा हेरेर गङ्गेले पनि त्यस्तै प्रश्न गर्यो, तपाईँको घर कहाँ नि? माइत र घर शब्दको प्रयोग हुने बित्तिकै स्त्रीको वैवाहिक जीवनको सूचना भइहाल्थ्यो, जुन कुरा मिठु अहिले प्रकट गर्न चाहँदैनथी। त्यसै कारण गङ्गेको सवाल नसुनेको बहाना गरेर ऊ चुप रही। गङ्गेले त्यही सवाल दोहोऱ्यायो, यसपल्ट स्पष्ट सुनिने र बुझिने गरी, यही जावलाखेलसम्म बसेकी छु। गोडा चारेक बस्दछन्, वन जाउँ भनेर निस्केकी पानीले खेदिहाल्यो। मिठुले उत्तर दिए, तर उसको घर कहाँ छ त्यो कुरा उसले खोलिन। गङ्गेले पनि सोध्न याद गरेन। कुराले अन्तैतिरको हँसिलो मोड लियो। मुस्कुराहट र मस्काइको बीचमा ती दुई जवानीका अर्धभरि गाग्रो छल्केको जस्तो गरेर कुरा गर्दा गर्दा निकै समय बित्यो। हुरी चल्न बन्द भयो, पानी थामियो, झलमल्ल घाम लाग्यो। मिठुको बाबुको घर पनि जावलाखेलमा भएकाले ती दुवै सँगसँगै बाटो नाप्न थाले। खुल्ला सडकमा पुगेपछि मिठुलाई आधुनिक सभ्यता र फेसनमा ठाटिएका सुकुमार ठिटासित सँगैसँगै हिँड्न लाज लाग्यो। सङ्कोच र अज्ञात भयले पुनः आक्रमण गर्यो। पहिले ऊ केही निहुरिएर अनि पाइला अघि सार्न नसकेर टक्क रोकी, मुखमा हल्का मुस्कान खेलाएर। आजसम्म माइत घरमा बसेर मिठु शरीर र मन दुवैमा कन्या केटी थिए। भर्खर फक्रिन लागेको कोपिला जस्तै रहर लाग्दै। यस्तै काँची केटीसित त्यस बेलाको चलन अनुसार अर्को गाउँको मर्दपछि लागेको त्यो युवतीको गाउँलेले देखेको खण्डमा त्यो मर्द र गाउँलेको द्वन्द्वयुद्ध पर्थ्यो। यो कुरा थाहा पाएकी हुनाले मिठु अर्कै बाटो लागि। भोलि यहीँ भेट्ने सानो प्रतिज्ञा छोडेर। प्रणयको प्रथम अनुभव नगरेको मिठु कलकलाउँदो यौवनमा विभिन्न रङ्गीन कल्पनाको प्रफुल्लित भेलमा डुबुल्की मार्दै कहाँ पुगी कहाँ। उसलाई सम्झेर गङ्गे छाता टेक्दै अघि बढ्दै गयो। निकै पर पुग्यो। कहिले उसलाई मिठुको भोलि भेट्ने प्रतिज्ञामा विश्वास हुन्थ्यो, कहिले हुँदैनथ्यो। भदा नानी, पछाडिबाट आवाज आयो। गङ्गेले फर्केर हेऱ्यो। त्यो बोलाउने व्यक्ति उसको फुपा ज्ञानबहादुर रहेछ। कता जान हिँडेको भदा? भदा अन्त जाने कामले आएको थियो, तर जावलाखेलकी मिठोसित पहिलो भेटमा प्रेमासक्त भएकाले अब अलि दिन जावलाखेलमा बसेर त्यो केटीलाई फेरि भेट्ने उसको विचार भयो। तर बस्ने उसको उपयुक्त स्थानको अभावले गर्दा ऊ अन्यलमा परेको थियो। अहिले फुपालाई भेट्दा ढुङ्गो खोज्दा देउता पाएको अनुभव गर्यो। म तपाईँ कहाँ आएको, उसले भन्यो। ज्ञानबहादुर साह्रै खुसी भयो। त्यसो भए बेस भयो, उसले हर्ष प्रकट गर्दै भन्यो, आजभोलि मेरो ज्वाइँ पनि आइपुग्नु हुने कुरा छ। को ज्वाइँ? छोरी ज्वाइँ। गङ्गेको बाबु जीवित छँदा ज्ञानबहादुर उसलाई भेट्न बराबर दरबार जान्थ्यो। ती दुई बुढाको ज्यादै मिल्ती थियो। त्यही नाता र आफन्तको व्यवहारले गर्दा गङ्गे आज त्यहाँ बस्न तम्सिएको हो, नत्र योभन्दा अघि ऊ कहिले ज्ञानबहादुरको घरमा आएको थिएन, न उसको जहान परिवारलाई गङ्गेले देखेको थियो। फुपा र भदा हिँड्दै थिए। बाँसको तगारो लागेको दैलो सामुन्ने पुगे। यही हो हाम्रो घर। त्यो पराले छानो भएको दुई तले घर थियो। माथि आमा छोरा सुत्थे, मुनतिर गोठ थियो। नयाँ लङपट्टिको चोटामा ज्ञानबहादुर आफै सुत्थे। तल सिँढीमा अगेनो देखियो। ज्ञानबहादुरले तगारो पन्छायो अनि ऊ र आगन्तुक एकसाथ आँगनमा पुगे। बुढी, भदा पाल्नुभयो, तँ चिन्छेस्? बुढी ज्ञानबहादुरको जहान थिए। कुलो काटेर पानी बाहिर फ्याँक्न लागेकी उसले गङ्गेको मुखमा पुलुक्क हेरी अनि हाँस्दै भनी, किन नचिन्नु? नेपाली मान्छेलाई लुगाबाट पहिचान हुन्छ। फुपू तपाईँलाई पख्नुहोस् भनेर बुढी नजिकको खाटमा हात गोडा धुन लम्किए। एकछिनपछि बुढीले सुकुल ल्याएर पेटीमा बिछ्याइदिए। फुपू र भदाको राम्रो भलाकुसारी भयो अनि बुढी खाजा तयार गर्न फेरि घरभित्र पसी मकै बुट्न थाली। दरबारको शोक शैल र सुख साम्राज्ञीसित परिचित गङ्गेको दृष्टि किसानको दुखी घरको गरिब रहनसहनमाथि पर्यो। उसले अचम्म मानेर चारैतिर हेऱ्यो। असहिष्णु दरिद्रताले हात पसारेको डरलाग्दो दृश्य जताततै देख्यो। नानी तमाखु। बुढीले गङ्गेलाई सोतेर चिलिम दिएर सत्कार गरी। गङ्गेले बुढीलाई पहिले खान आग्रह गर्यो। बुढीले मानिन। फेरि गङ्गेले बुढालाई सोते अर्पण गर्यो। बुढाले पनि पाहुनालाई पहिले नखुवाई आफूले खान किन मन्जुर गर्थ्यो। अन्त्यमा फुपा फुपूको ज्यादै अनुरोध परेकाले गङ्गेले तमाखु तान्न थाल्यो। समाजमा तमाखु खाँदा गर्नुपर्ने प्रचलित रीति त्यस्तै थियो। त्यही नियम तिनीहरूले पालना गरे। भदा, फुपाले कुरा झिक्यो, तपाईँ र म आज गोठमा सुत्ने। ज्वाइँ पाल्नु भएपछि हामी दुई पेटीमा सुतौँला। यो घर सानो देखिए पनि फराकिलो छ। बहिनीलाई कहाँ दिनुभएको? तमाखुको धुवाँ फुक्दै गङ्गेले सोध्यो। कुरिया गाउँमा। त्यहाँ कसलाई? डम्बर बहादुरलाई। को? गङ्गेले आश्चर्यपूर्ण अनुहार लगाएर सोध्यो। उही फतेजङ चौतारियाको चाकरी गर्ने डम्बरे? हो। गङ्गे खुसी भयो अनि हात पसारेर फुपालाई सोते अर्पण गर्यो। ऊ र डम्बर बहादुर बालककालमा एउटै गुरुसित सहपाठी भएर पढेकाले यी दुवैको राम्रो मिल्ती थियो। बहिनी मेरै साथीलाई दिनुभएको रहेछ। उसले धेरै किताब खारिसकेको छ। चौतारिया फतेजङ शाह गया बस्न गएकाले डम्बरेलाई पनि उसको साथ विदेशिनु परेको थियो। त्यसबाट आएर डम्बरेले आफ्नी स्वास्नीलाई साथमा गया लैजान्छ कि यहाँ यही कुरिया गाउँमा छोड्छ, त्यो विषय केही तय भएको थिएन। छोरीलाई सात डाँडा काटेर विदेश जानुपर्छ कि भन्ने डरमा ज्ञानबहादुरलाई सधैँ चिन्तित थियो। अहिले पनि यही कुरा सम्झेर बुढाको गहभरि आँसु भयो। बिरहले घाँटी मस्कियो। बोल्न नसकेर अन्य मनस्क भावले एक सुरसित तमाखु तानिरह्यो। बा, खाजा लिनुहोस्। ज्ञानबहादुरले आवाजतिर हेऱ्यो। गङ्गेको ध्यान पनि स्वत त्यहीँ पुग्यो। पहिले दाईलाई दे अनि मलाई हाल नानी। ज्ञानबहादुरले पोल्टो थाप्यो। यही हो भदा तिम्री बहिनी। छोरीको परिचय भदालाई दियो। त्यो त्यही युवती थिई जसलाई पुल्चोकको पार्टीमा अघि भर्खर देख्दा गङ्गे मोहित भएको थियो। मिठो उसको रूपरङको तस्बिर गङ्गेको हृदयमा खिचिएको थियो, आँखाका नानीमा टाँसिएको, जसलाई देख्नका निम्ति ऊ अत्यन्त उत्सुक थियो। अहिले त्यही हँसिली रसिली, केही अंशमा फरासिली ठिटी मिठो उसको सामुन्ने साक्षात थिए। शिर नत गरेकी लाजले राती भई। उही पातलो अग्लो शरीर, उही हिसी, उही कलकलाउँदी युवती। रात पर्यो। मिठो सुत्न गई। ओछ्यानमा जाने बित्तिकै उसलाई निन्द्रा लागेन। मनमा गङ्गे र डम्बरेलाई दाँज्न थाली। डम्बरेलाई विवाहको जग्गेमा बाहेक फेरि देख्न पाएकी थिइन। उसका आँखामा एकातिर किशोर डम्बरे, अर्कातिर युवक गङ्गे नाच्न थाले। प्रकृतिले मिठुलाई अनात्मवादी दृष्टिकोण अपनाउन बाध्य तुल्यायो, जसले गर्दा उसको नजरमा डम्बरे मन नपरेर गङ्गे उत्कृष्ट व्यक्ति जाँच्न गयो। जति उसको दिलमा गङ्गेको प्रेमले बास गर्न थाल्यो, उति डम्बरेप्रति घृणा पैदा हुनु स्वाभाविकै भयो। तर के गर्नु, उसका बाबुआमाले उसलाई डम्बरेको पोल्टामा हालिदिइसकेका थिए। चाहे डम्बरेले त्यो पोल्टो फोएर आफ्नो मिठुको हृदय त्यसमाथि हालेर प्रेमगाँठो पारोस् या पोल्टालाई कसेर मिठुको घाँटी निमोठ्न मजाहाला बनाओस्, त्यो डम्बरेकै इच्छा थियो। पत्नीका लागि जीवन मरणको समस्या भए पनि पतिका निम्ति खेलवाड थियो। बहुतै खिन्न भएर मिठु त्यस विषयमा विचार गर्न थाली। हाम्री माइली आमाका तीनवटी सौता छन्। सनेलाई स्वास्नी मन नपरेकाले बिचारी ठुलदिदी माइत बस्दा बस्दै फुलिसकिन्।
सिलाङ्गे कान्छा दाइले रक्सीमा डुबेर भाउजूको नाक कान बुच्चे पारिसके। पल्लो गाउँको शिवेले जहानलाई जाँतोमा पिँध्न मात्र बाँकी छ। कुर्ता कुर्ता हाडछाला पारिसक्यो। हामी स्वास्नी मानिस पनि मानिस हौँ र ऊँट गधा जस्तै पशु हौँ। लोग्नेको दिल कुनै स्त्रीमाथि पर्यो भने हामीलाई सौता हाल्न तिनीहरूलाई अलिकति पनि हिचकिचाहट हुँदैन। उत्ति नै खेर हाम्रो मुटुमा किला धसिहाल्छन्। हामी पिठले रुन्छौँ तर आँसुले खोलै बगे पनि त्यो सौतेनी किलो पखालिँदैन। झन् हाम्रो आँसुको न्यानो राप र नुनिलो झोलमा ती किला तिखारिन्छन्। तर हामीले भने कुनै पुरुषलाई। मिठु अपठित थिए। उसमा यस्तो बुद्धिजीवी विचार कसरी आयो? यो उसको अशिक्षित मस्तिष्कबाट उत्पन्न भएको सोचाइ थिएन। यो थियो उसको अन्तःकरणमा गङ्गेको प्रेमले उत्पन्न भएको समाजविरोधी आन्दोलन। यो चेतनशील विचारका लहरीहरू उसको मनमा बिजुली चम्केको जस्तो गरेर आइरहे। मगजमा पनि यस्तै दुखित भावनाको हुरी चल्यो। विभिन्न किसिमको घात प्रतिघातभित्र ऊ भुटभुटिरही, आफ्नो मनसित सङ्घर्ष गरेर। नातामा मिठु र गङ्गे दाई बहिनी भए पनि उनीहरूको समाजमा फुपू चेली र मामा चेलाको वैवाहिक सम्बन्ध जुट्ने प्रचलित परम्परा भएकाले ती दुईको परस्परमा विवाह हुन कुनै खास डचन पर्ने थिएन। थियो एउटै समस्या, डम्बरेसित मिठुको विवाह विच्छेदको। यही चिन्ता उसको मस्तिष्कमा घुमिरहेकाले ऊ रातभर सुत्न सकिन। बिहानी पख उसलाई निद्रादेवीले छोपिन्। सपनादेखि गङ्गेसित बिछोड भएको सपना। रुन थाली। एकछिनपछि ऊ झस्केर बिउजी, सपना रहेछ। उसलाई खुसी लाग्यो, तर फेरि गङ्गे सरकारी सेवामा रहेको मानिस यहाँ धेरै दिन बस्न सक्दैन भन्ने मिठुले सम्झी र दिक्क माने। सूर्यको चहकिलो प्रकाशले गङ्गेसित उसको छुट्टी हुन एक दिन नजिक आएको कुरा पनि उसको मनमा झलक्क झल्काइदियो। अनि उसका निम्ति स्वप्न जस्तो दुःखदायी थियो। त्यसै गरेर विपनाले पनि रुवाउन थाल्यो। भित्तातिर फर्केर आँसु चुहाउन लागि। बाआमा खेतमा पुग्नु भइसक्यो, सुतिरहने? भर्याङको टाउको निरबाट आवाज आयो। कल्पनामा डुबेर बसिरहेकी मिठु झसङ्ग भई आवाजतिर फर्केर हेरी गङ्गे आफूतिर आउन लागेको देखी। मिठुको गहको आँसु गहमै बिलायो अनि उसको उदासीन मुहान हँसिलो परिवर्तन देखियो, एकाएक वसन्त बहार आएको रमणीय बगैँचामा फक्रिएको फुल जस्तो। अनि गङ्गे त्यहाँ भमरो भएर भुनभुनाउन बस्यो, हाँस्दै कुरा झिक्यो। उसको धेरै कुरा मिठुले बुझी, केही बुझ्नै सकिन। दरबारमा सुसारेको जीवन र त्यहाँ इन्द्रसभा नामक नाटकको तालिम विषय विशेष चाख मानेर उसले सुनी। यो सब बयानले मिठुमा दरबारभित्रको रहनसहनप्रति आस्था बढ्यो। केही मात्रामा लोभ्याए पनि उसले आफू प्रलोभित भएको कुरा गङ्गे समक्ष प्रकट गरिन, तर गङ्गेले प्रष्ट बुझ्यो। कति दिनको बिदामा आउनुभएको दाइ? हिजै फर्कनु पर्थ्यो, तर अब एक दुई दिन बस्नु पर्ला। त्यसो गर्नुहुन्छ? मिठुले चिन्तित अनुहार लगाएर सोधी। पछि तपाईँलाई हकार्लान् कि? बरु पखालो चलेको छ भनेर खबर पठाउनुहोस्। अस्ति धनसिंह कम्पुले पल्टनमा त्यसै गरेर छल्यो रे। श्री 5 राजेन्द्र विक्रम शाहको चिरायु होस्। गङ्गेले निर्धक्क भएर बोल्यो, मलाई गाली गर्ने कसको तागत? आफूलाई तोकेको मालिकलाई रिझाइहालेको छु, फेरि कसको डर? तपाईँ कतापट्टि पर्नु भएको छ? म कान्छी महारानीपट्टि खटिएको छु। तपाईँलाई धेरै कसले निको गर्छन्? मलाई आफ्नै महारानीबाट धेरै निगाह गरी बक्सिन्छ, गङ्गेले भन्यो। तर अचेल जेठी महारानीको हातमा हुकुमको बागडोर परेपछि हामी कान्छी महारानीका नोकर खोटो मोहर जस्तै भएका छौँ। पहिले कसको हुकुम चल्थ्यो? हाल महाराज केटाकेटी भई बक्सिन्थ्यो। मौसुफ सरकारको नाममा भीमसेन थापाले हुकुम चलाउँथ्यो। हामीलाई सुख थियो। भीमसेन थापाज्यू खोइ नि अचेल। उसले पोहोर आत्महत्या गर्यो। के रे? के गरे? ऊ सेरिएर मर्यो। किन? श्री 5 राजेन्द्रकी कान्छी महारानी भीमसेन थापाको पक्षपाती थिइन्, तर जेठी महारानीलाई कान्छी महारानीको विश्वासपात्र भीमसेन थापाको अभ्युदय कदापि सह्य थिएन र उनको सहानुभूति थापाको विरोधी पाण्डे खलकति ढल्कियो, जसले गर्दा उनी सम्पूर्ण थापा खलकको सर्वनाश गर्न कटिबद्ध भइन्। उनीतर्फबाट युवराज सुरेन्द्र विक्रम शाहका साथै अरू दुई भाइ छोरा थिए। दुर्भाग्यवश एक दिन अचानक उनका तृतीय शिशुपुत्र देवेन्द्र शाहको मृत्यु भयो। भनियो कि भीमसेन थापाले जेठी महारानीको हत्या गर्न राजदरबारमा विष पठाएको थियो, जो आमालाई नपरेर पुत्र देवेन्द्रलाई पर्न गयो। यो असत्य आरोप जेठी महारानीको कुप्रयासले गर्दा महाराजमा पत्यार पर्न गयो। मुख्यमन्त्री भीमसेन थापा जेल पर्यो। जेलमा उसले सुन्यो कि आज उसकी पत्नीलाई नग्न पारेर सहर घुमाउने भएका छन्। आफ्नी पत्नीको त्यो दुर्दशा देख्नुभन्दा आत्महत्या गर्नु उचित ठानेर थापा सेरिएर मरेको थियो। यो अमानुषिक अत्याचारको बयान सुनेर मिठुको आँसु आयो। आँखा पुछ्न थाली। अब महाराजा लाठे हुनु भइसक्यो। मुलुकको कामकाज सबै आफैले नचलाएर किन स्वास्नीलाई सुम्पिनु परेको होला? मिठुले फतफताएको जस्तो गरेर सोधी। दुई महारानीका बीचमा आपसी स्पर्धा, वैमनस्य र कलहलले साह्रै उग्र रूप धारण गरेको थियो। फलत आफ्नो मनमुताबिक नभएकाले एक दिन जेठी महारानी झोक्किएर काशीवास जाने घुर्की देखाउँदै दरबार परित्याग गरेर देवपाटन गएर बसिन्। उनलाई फिर्ता ल्याउन बिचरा राजेन्द्र प्रतिदिन उनी कहाँ पुगे, तर आफ्नो अभिष्ट पूर्ण नभएसम्म महारानीले लोग्नेको कुरै सुनिनन्। त्यसबेला शासनको सम्पूर्ण बागडोर महाराजबाट जेठी महारानी साम्राज्यलक्ष्मी देवीलाई सुम्पिनु परेको थियो। यही कुरा गङ्गेले मिठुलाई उसले बुझ्ने लय र वाक्यमा राम्ररी सुनाइदियो। गङ्गेले आत्महत्या जस्तो संस्कृत शब्द प्रयोग गरेर साहित्यिक सम्बोधन गरेको वाक्य मिठुलाई अक्षरश अर्थ लागेन, तर भावले सबै कुरा बुझी चाख मानेर सुनिरही। कुरा सुन्दा सुन्दै ऊ गङ्गेको निकै नजिक पुगिसकेछ। त्यो उसलाई यादै भएन। फेरि पुरुष जातिसितको ज्यादै समीपताले गर्दा आफ्नो मुख रातो रातो भएर शरीरमा जवानीको प्रारम्भिक बाण रसाएको पनि उसले थाहा पाइन। बरु उसले आकृति आत्मसमर्पणका लागि झुकेको, मदिराका भरी प्याला जस्तै दुई रसिला आँखा लोलाएको गङ्गेले देखिसकेको रहेछ, जसले गर्दा उसले मन सम्हाल्न सकेन। कुरा गर्ने धैर्य पनि हरायो। मिठुले सोध्न आँटेकी थिए। गङ्गे उसलाई उछिनेर उसको उत्सुकता र जिज्ञासापूर्ण आँखामा आँखा जुधाई च्वाट्ट बोल्यो, अब ज्याला नपाई केही पनि बताउँदिन। के ज्याला दिने मैले? गङ्गेले आफ्नो माग मुखले प्रकट गरेन। अव्यक्त प्रेरणाले ऊ काँपिरहेको थियो। यौवनको चाहना, माग र वासना बोकेर मिठु निरलिसिन पुग्यो। आयो, कस्तो छिलिएको! कुमारी स्वर र स्वभावमा मिठु लजाई। उसले गङ्गेलाई घचेडेर रिस देखाउने प्रयत्न गरी, तर न घचेडेर पन्छाउन समर्थ भई न त रिस देखाउन सकी। रौँ रौँमा नयाँ जवानीको उष्ण रगत प्रवाहित भएकी त्यो युवतीको हँसिलो मुखमा नक्कली रिसको रेखा हर्षलाई हातेमालो गरेर उसका पोटिला गालामा फुत्रुक फुत्रुक नाच्न थाल्यो, चिप्लेटी खेल्न लाग्यो। गङ्गे झन् प्रोत्साहित भयो। तरुणीको हातको कोमल स्पर्शले गर्दा उसको भरिपूर्ण जवानीको तातो रगतको बहाव उसको मुखमण्डलमा प्रकृतिको एकाएक रङ भएर उदाउन र अस्ताउन थाल्यो अनि मत्त मयूर जस्तै रोमाञ्चित भएर सम्पूर्ण शरीर फुलायो। मिठुको हृदय पनि अहिले अति प्रफुल्लित थियो। विभिन्न कल्पना र अज्ञात हर्षले तीव्र गतिमा धड्किरहेको। तर पुरुष हृदयको मायालु तारतम्य बुझेर यौवन र जवानीको सच्चा आनन्दको भोगविलास गर्नका लागि मायामा माया जोड्न अग्रसर हुने अनुभवी उमेरमा मिठु फुटेर फक्रिसकेकी थिइन्। त्यसैले अलिकति लाजले र धेरैजसो डरले त्यहाँबाट उम्कने दाउ गरी। लिस्नुमा को आयो? उसले गङ्गेलाई तर्साई। गङ्गेको ध्यान भर्याङतिर पठाएर आफू कन्यासुलभ लज्जा देखाउँदै त्यहाँबाट कुलेलाम ठोकी। रातो पिरो मुख लगाएर कालिँदै बेपत्ता भई कहाँ पुगी कहाँ लुकी गङ्गेले पत्ता पाउन सकेन। उसले आफ्नो सम्पूर्ण शरीर जुर्मुराउँदै उठेको जवानीको तत्कालीन मागलाई नियन्त्रणमा राखेर मिठुलाई खोज्न थाल्यो। भुइँगलमा हेऱ्यो, तल पुगेर बगैँचा वरिपरि हेऱ्यो, पर खेततिर पनि दृष्टि पुगार्यो, तर बिच्केर भागेकी मिठु कता गई पत्तै पाएन। सन्ध्याको गुलाफी आकाशमा हल्का श्वेत चन्द्रको मधुर मुस्कुराहट जस्तो मिठुको मुखको मनोहर चित्र गङ्गेको अद्भुत दृष्टिले उच्छेदित आँखामा नाचिरह्यो, तर खास मिठुलाई देख्न सकेन।
न उसलाई बिर्सन सक्यो। कहीँ पनि दृष्टिगोचर भइन मिठु। गङ्गेले धुइँ धुइँती खोज्दै थियो। अन्त्यमा गोठभित्र पस्यो, जहाँ मिठु लाज र डरले सङ्कोचले लुकिरहेकी थिए। गङ्गेले देख्यो। भर्खर छोपिएको पंक्षी जस्तै धड्केको मुटु लिएर लुकिरहेकी थिए मिठु, भाग्ने विचार लिएर। तर गङ्गेको मुखमा असीम मायाको झलक देखेर उसको मनमा साहसिलो परिवर्तन आयो। सारा अङ्ग प्रत्यङ्ग हँसिलो र रसिलो पारेर काँपिरही। मधुमासमा प्याजी फुलको रातो थुङ्गामाथि रङ्गीन पुतलीको चञ्चल नर्तन जस्तो गरेर गङ्गे मुसुक्क हाँस्यो। मिठु पनि मुस्कुराई, तर त्यो मुस्कानमा सङ्कोच थियो, लाज र डर थियो, अनि थियो आत्मसमर्पणको मायालाग्दो इसारा। दुवै हाँसे। यस जीवनको महान यात्रामा कुमारीत्वलाई छाडेर मिठु एक पाइला अघि बढी। दिनदिनै बढ्दै गई, दिन दुई गुणा, रात चौगुणा बढी। दिउँसो ती एकले अर्कालाई रहरलाग्दो फुल भएर बगैँचामा फुलिरहेको जस्तो देख्थे। मुखमण्डललाई देदीप्यमान बनाएर हाँसिरहेको जस्तो। रातमा उज्जवल ताराको व्यवस्था गरेर प्रेममा विभोर हुन्थे। यसरी तिनीहरू सारा दुनियाँलाई बिर्सेर परस्परको प्रेममा चुर्लुम्म डुबे। गङ्गेले हाजिर गएलको न कहिले याद राख्यो, न त मिठुले आफ्नो विवाहित लोग्ने आउने दिनको सम्झना गरी। महिना दिन बित्यो। एक बिहान ज्ञानबहादुर र उसकी जहान खेत गएका थिए। गङ्गे र मिठु पनि मकै बोकेर घट्टातिर गए। डम्बरे जाउला खेलाइपुग्यो। ससुरालीमा उसले कसैलाई पनि देखेन। एकछिनपछि गाउँलेद्वारा गङ्गे आएको खबर सुन्यो र साह्रै खुसी भयो। गङ्गेलाई तुरुन्त भेट्ने इच्छाले उसलाई उत्सुक पारेकाले ऊ ठाडे खुट्टा घट्टातिर ओर्लियो। भिरालो गोरेटोबाट तल झर्दा पश्चिम दक्षिण दिशामा पुगेको सूर्यको किरण उसको मुखमा सोझै पर्यो। हातले आँखालाई ओझेल पारेर उसले परैबाट घट्टे छाप्रालाई नजर गाडेर हेऱ्यो। त्यसभित्र मिठु, गङ्गे र घटेरोलाई झल्याकझुलुक देख्यो। तिनीहरूको ध्यान आफूतिर खिच्नका लागि ऊ बालक जस्तै अधीर भएर ठूलो स्वरले बोलाउँदै अघि बढ्यो। तिनीहरूले डम्बरेको आवाज सुनेनन्। गङ्गे गङ्गे कराउँदै डम्बरे तिनको नजिकै पुग्यो। त्यही पनि घट्टको आवाजले गर्दा त्यहाँ भएका कसैले पनि डम्बरेलाई सुन्दै सुनेनन्। अकस्मात डम्बरेको मनमा अनौठो ठट्टा गर्ने एक नयाँ लहरको सृष्टि भएछ। गङ्गेले थाहा नपाउने गरी पछाडिबाट उसका दुवै आँखा छोप्ने डम्बरेलाई मन लाग्यो। त्यसैले सुस्तरी पाइला सार्न थाल्यो। मकै पिँधिसकिएछ। घटेरो पानी थुन्न बाहिर निस्कियो। फल्याक मिलाउन माथितिर चढ्यो। डम्बरे लुक्दै छिप्दै घटानिर पुग्यो। आजभोलि डम्बरे आइपुग्ने समाचार छ। ऊ आयो भने के गर्छौ मिठु? गङ्गेले मिठुलाई सोधेको सवाल डम्बरेको कानमा पर्यो। मिठुले केही उत्तर दिइन। त्यही प्रश्न गङ्गेले दोहोऱ्याएर सोध्यो अनि तेह्र्याएर पनि सोध्यो। डम्बरे सम्बरेको मलाई वास्ता छैन, आयो भने जान्छ त्यो फर्केर, मिठुले झर्केर उत्तर दिएकी थिए। अनि ओठमा मृदु मुस्कान भरेर उल्लसित आँखा र मनले गङ्गेको विजयभाव अङ्कित मुखमा हाँसेर हेरिरही। डम्बरेले यी कुरा सुनिरहेको थियो, आँखाभरि देखिरहेको थियो, जसले गर्दा उसको छातीमा वज्र परे समान पीडा भएर उसले अनुभव गर्यो। आश्चर्यले उसलाई रिङ्गाउन थाल्यो। संसार आफ्नो मुखबाट ओकलिन्छ कि जस्तो गरेर उसलाई वाक वाक लाग्न थाल्यो। सारा शरीरमा पसिना आयो। तिम्रो बाको के विचार छ? आमाले के भन्नुहोला? मुस्कान पूर्ण नेत्रले गङ्गेले मिठुसित आँखा जुधाइरह्यो। बाले एक दुईपल्ट हकार्नुहोला, म मरिकाटे पनि डम्बरसित जान्न। मिठु आँखा नचाएर बोलेकी थिए, कम्मर भाँचेर फुर्केकी गङ्गेको खाने मुखतिर ओठ पुर्याउन जिउ तन्काई। आफ्नी पत्नीको निर्णय सुनेर अनि उसले गङ्गेलाई प्रेम प्रदर्शन गर्नका निम्ति गरेको अभिनय देखेर डम्बरेलाई साह्रै रिस उठ्यो। गङ्गेको स्थानमा अरू कुनै मानिस भएको भए डम्बरेले मिठु र उसको प्रेमी दुवैको च्यापु फोरेर आफ्नो रिस शान्त पार्ने थियो होला। तर गङ्गेलाई त्यसो गर्न नेपालमा कोही जन्मेको थिएन। त्यसैले डम्बरेले पनि मरिच चाउरेको जस्तो मुख लगाएर चुप रहनु पर्यो। सारा जीवन लुकेर बिताउनु पर्ने भयो भने के गर्ने? गङ्गेको निराशवादी प्रश्न उठ्यो। यो उदेकलाग्दो प्रश्नको भित्री रहस्य डम्बरेको डरले लुक्नुपर्ने दिशातिर गङ्गेले सङ्केत गरेको होला भन्ने विचार मिठुको मनमा लाग्यो। अनि शिर ठाडो गरेर विरोधमा बोल्न तनक्क तन्की। तर आमै भन्दै अकस्मात तर्सी, सामुन्ने भूत देखेको जस्तो गरेर। गङ्गे पनि झस्कियो। मिठुको दृष्टि परेको ठाउँतिर हतारिँदै हेऱ्यो। उसको नजर त्यहाँ घुम्दै थियो। अचम्म देखियो डम्मरेलाई नजिकै उभिरहेको, जसको मुख निलो कालो भएको थियो। देख्दै डरलाग्दो, आँखामा आँसु, निधारमा पसिना, हातगोडा कापिरहेका थिए। ओहो डम्बर बहादुरजी भनेर गङ्गेले मिठुलाई त्यो भयभीत व्यक्ति डम्मरे हो भन्ने सङ्केत गर्यो र आफ्नो हृदयभित्रको भय र शङ्कालाई दबाउँदै मुहारमा हल्का मुस्कान ल्याउने असफल प्रयास गर्यो। मिठुले डम्मरेलाई चिन्न सकेकी थिइन। अहिले नामबाट परिचय पाएर उसका सबै इन्द्रिय डर र शङ्काले शिथिल भए। राम्ररी उम्किन सकिन अनि गङ्गेको पीठमा आड लिएर होस सम्हाली। गङ्गेले जति प्रयत्न गरे पनि उसको अन्तःकरण दोषी भएकाले जिब्रामा थुक सुकेको थियो। मुटु हल्लिएको, निधारमा पसिना, बक फुटेन। ती तीनै व्यक्ति वाल्ला परिरहे, भयभीत नेत्रले एकअर्कालाई हेरिरहे। त्यहाँ आवाजको शून्यता छायो। यो निस्तब्धतालाई भङ्ग गरेर डम्मरे स्वर कपाउँदै बोल्यो, ए पापिनी, मैले तँलाई के अन्याय गरेको छु? बोल्न के मुख छैन? गङ्गेसितको गहिरो प्रेमको प्रभावले गर्दा मिठु तनमनले उसकी भइसकेकी थिए। प्रेम पथमा ऊ धेरै अघि बढिसकेकीले फर्कन असम्भव थियो। त्यसैले शिर निहुर्याएर रोइरही बोल्दै बोलिन। तपाईँले, गङ्गे मिठुको ओठमा बोल्यो, अन्याय गर्नुभयो भन्ने बहिनीको भनाइ होइन कि? त्यसको भनाइ के छ त? बीचमा कुरा काटेर डम्मरे सन्कियो। उनी दरबार पस्छु भन्छिन्। गङ्गेको त्यो बनावटी कुरा थियो, तर डम्मरेलाई पत्यार पर्यो। उसले दरबार पस्ने विचारको खण्डन गर्न सकेन, गर्न पनि हुने थिएन। सेलाएर घोरिन थाल्यो। घटेरो र अरू मानिस आइपुगे। मिठु पिठ्यौमा पिठोको भारी र मनमा पीरको कुस्त बोझ बोकेर माथि गाउँतिर लागि। डम्मरे र गङ्गे पनि पेच परेको चङ्गा जस्तै भएर बटारिँदै मिठुको पछि लागे। डम्मरेको घरमा यो झगडाको खबर पुगेछ। उसकी आमा तुरुन्त जाउलाखेल आइपुगी। उसले एकातिर बुहारी घर आउन मन नगरेर रोइरहेको देखी अर्कातिर छोरो नलगी छाड्दिन भनेर उफ्रिन लागेको सुनी। ज्ञानबहादुर दम्पति छोरीलाई घर पठाउने व्यवस्थाका निम्ति तर्खरिन लागे। गङ्गे पेटीमा बसिरहेको थियो। उसलाई देख्ने बित्तिकै डम्मरीकी आमालाई सनक चढेछ। च्याठिँदै बोली, राजा सबैको साझा, दरबारको मानिस भन्दैमा अर्काको घर भाँड्न पाइन्छ? गङ्गेलाई बोल्न करै पर्यो। बिस्तारै मुख खोल्यो, मलाई आक्षेप लगाएर किन बोल्नुहुन्छ? मैले केही बिगारेको छैन। बहिनीले दरबारमा नोकरी गर्ने इच्छा गरिन्, मैले हुन्छ म मिलाइदिन्छु भने, यसमा मेरो के दोष? त्यहाँ दुई चारजना ठुला ठालुको जमघट भइसकेको थियो। तर दरबारको नाम बराबर उल्लेख हुन थालेकाले ती ठालु बनाउँदाहरू चुप थिए। कसैले पनि गङ्गेको विरुद्ध एक शब्द बोल्न सकेनन्। ज्ञानबहादुर पनि आफ्नी बुढीको राय बुझ्न उसको मुखमा हेरेर टोलाइरह्यो। यही अवसर छोपेर गङ्गेले फेरि कुराको जाल भिजाउन पायो। बहिनी दरबार लागिन् भने बक्सिस आउने 1000 रुपियाँ तपाईँहरूले पोको पार्नुहुन्छ। व्यर्थै मलाई किन घोचपेच? तपाईँहरूको दुःख देखेर मैले सकेको मद्दत गर्न खोजेको हुँ। अरू मेरो कुनै लालसा छैन। रुपियाँको कुरा सुन्ने बित्तिकै डम्मरेकी आमाले बुहारीलाई दरबार होल्न मन्जुरीको इच्छा प्रकट गरी। डम्मरेले विरोध गर्न सकेन। भोलि मिठु दरबार पस्न जाने तय भयो। विवाहित स्त्रीलाई दरबार होल्ने चलन थिएन। दरबार लाग्नु अघि उसका आमा बाबु या दाजुले यो मेरी फलानी हो, भागी नासी गएमा म बुझाउँला भनेर जमानी बस्नुपर्ने नियम थियो। त्यसैले डम्मरेले दाजुमा र ससुराले बाबुमा सही हाले। डम्मरेकी स्वास्नी दरबार लागी। डम्मरेकी आमालाई चारधाम गर्ने साह्रै ठुलो इच्छा थियो। ऊ दिनदिन बुढो हुँदै गइरहेकी थिए। साथसाथै उसको त्यो आकाङ्क्षा पनि बढ्दै थियो। जहिले सम्धि सम्धिनीलाई भेटे पनि ऊ चारधाम जाने कुराको पिचमा मच्चिन्थे। पैसा नभएकाले जहाँको त्यहीँ थचिन्थे। दरबारबाट 1000 रुपियाँ बक्सिस पाएपछि डम्मरेकी आमा र सासू ससुराले चारधाम जान साँच्चीकै कम्मर कसे। बद्री पुगेपछि डम्मरेकी आमा परलोक भएछ। सासू ससुरा मात्र फर्किए। सुखका दिन हुन् या दुःखका, समयको गति रोकिँदैन। पल पल बित्दै गए, दिनपछि दिन आए, महिना वर्ष बिते। 5 वर्ष बित्यो। जेठी महारानी साम्राज्यलक्ष्मी देवी उदर रोगले पीडित थिइन्। जीवनसित आशा मारिसकेकी उनको मनमा आफ्नो सेखपछि युवराज धीराज सुरेन्द्र शाहलाई पदच्युत गरेर कान्छी महारानीपट्टिका युवराज रणेन्द्र गद्दीको पहिलो उत्तराधिकार घोषित गरिएला भन्ने भविष्यको निम्ति चिन्ता पर्यो। यसले गर्दा उनी आफ्नो जीवनकालमै छोरा सुरेन्द्र विक्रम शाह राजा भएको देख्ने इच्छुक भइन् र महाराज राजेन्द्र विक्रम शाहलाई नाबालिग छोरा सुरेन्द्र विक्रम शाहको निमित्त राजगद्दी त्याग गर्ने कुरामा ढिपी गर्न थालिन्। षड्यन्त्र र कुचक्र रचिन लाग्यो। यही उद्देश्य पूर्ति गर्नका लागि भीमसेन थापाको पतन गराएर रणजङ पाँडेको अभ्युदय भएको थियो। किन्तु कुनै उपायले पनि जेठी महारानी र मुख्यमन्त्री पाँडे महाराज राजविक्रम शाहलाई राजत्याग गराउनमा सफल हुन सकेनन्। यही प्रयत्नमा लागेकी महारानी साम्राज्य लक्ष्मी देवी हेटौडामा दिवंगत भइन्। उनको स्वर्गारोहणपछि शासनको बागडोर पुनः राजेन्द्र विक्रम शाहको हातमा आयो। अब युवराज धीराज सुरेन्द्र शाह र कान्छी महारानी लक्ष्मी देवीले पनि त्यसको उपभोग गर्न लागे। तीनजनाको एकनासको र प्राय विरोधी हुकुममाथि शासन चलाउन लागेकाले सर्वसाधारण जनताको कष्टको सीमा रहेन। फेरि सुरेन्द्र शाह अनौठाका मानिस भएर निस्किए। उनको बौलापन र क्रूरताले काठमाडौँका जनतामा हाहाकार परेको थियो। उच्च पदस्थ राजकर्मचारीहरूलाई उनी अकारण पिट्न लगाउँथे। बाटो हिँडिरहेको मानिसलाई समाती हात्तीको खुट्टामा बाँधेर घिसार्न लगाउनु आदि हर प्रकारका कार्य उनको मनोरञ्जनका साधन थिए। यति हुँदा पनि राजेन्द्र विक्रम शाहले छोरामाथि नियन्त्रण राख्ने प्रयत्न गरेनन्। यसरी परिस्थिति बिग्रेर चरम सीमामा पुगेको हुनाले एक दिन मुख्यमन्त्री फतेजङ शाहको अध्यक्षतामा राज्यका 675 जना भारदार तथा नागरिकको एक बैठक आयोजना गरियो। उक्त बैठकले महाराज राजेन्द्र समक्ष पेश गर्न जुन बिन्ती पत्र तयार पार्यो त्यसमा सुरेन्द्र शाहले गरेको पागलपनको तत्काल निराकरण गर्नुपर्ने माग थियो। त्यो पत्रमा उल्लेखित माग अनुसार राजेन्द्र विक्रम शाहले यस आशयको घोषणा गर्नुपर्यो। सर्वसाधारणलाई विदित गरिन्छ कि आजदेखि तिमीहरू सबले महारानी लक्ष्मीदेवीको हुक्म मान्नु। मैले आफ्नो इच्छा अनुसार उनलाई निम्नलिखित अधिकार पनि दिएको छु। राजपरिवारका व्यक्तिबाहेक कसैलाई पनि कारावास, अङ्गभङ्ग, देश निष्कासन, प्राणदण्ड, पदच्युतको आज्ञा दिनु, राजकर्मचारीलाई नियुक्त गर्नु, खोज्नु, उपाधि र पदको परिवर्तन गर्नु, चीन, भोट र ब्रिटेनसित राजकीय सम्बन्ध, उपयुक्त विदेशी राजशक्तिहरूसित आवश्यकता अनुसार सन्धि विग्रह गर्नु। म प्रतिज्ञा गर्छु कि स्वयं म पनि उनको राय नलिई कुनै काम गर्ने छैन। यसरी राज्यको सम्पूर्ण अधिकार कान्छी महारानी लक्ष्मीदेवीको हातमा आयो। नेपालमा धेरै कुराले रूपरङ बदल्यो। गङ्गे काजी बन्यो। मानिस उसलाई गगन सिंह काजी भन्न लागे। कान्छी महारानी राज्यको मुखियादारी पाउन साथ युवराज धीराज सुरेन्द्रलाई पदच्युत गरेर उनको स्थानमा आफ्ना छोरा रणेन्द्र विक्रमलाई गद्दीको प्रथम उत्तराधिकारी तुल्याउने प्रयत्नमा लागिन्। किन्तु न महाराज धीराज राजेन्द्र विक्रम शाह यो रुचाउँथे, न त प्रधानमन्त्री फतेजङ चौतारिया, जसलाई कान्छी महारानीको सिफारिस मुताबिक रणजङ पाँडेलाई हटाएर प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। झन पाँडेहरूको कुरै भएन। उनीहरू परम्परादेखि जेठी महारानीको चाकरी गर्ने भएकाले जहिले पनि उनीहरू खुल्लम खुल्ला सुरेन्द्र विक्रम शाहकै पक्ष लिन्थे, उनकै चाकरी गर्थे। यस अवस्थामा कान्छी महारानीलाई आफ्नो इच्छा पूर्तिका लागि उनका पुराना समर्थक थापाहरूको सहायताको ठूलो आवश्यकता पर्यो। भीमसेन थापाको मृत्युपछि थापा खानदानमा माथवर सिंह जेठो बाठो थियो, जो भीमसेन थापाको पतनपछि भारतमा शरण लिन पुगेको थियो। उसलाई महारानी लक्ष्मीदेवीका तर्फबाट काठमाडौँ आउनु भन्ने बोलावट भयो। ऊ काठमाडौँ आइपुगेको केही महिना पश्चात फतेजङको स्थानमा प्रधानमन्त्री नियुक्त भयो। ऊ प्रधानमन्त्री भएको एक वर्षपछि दरबारबाट एउटी केटी भागी भन्ने हल्ला काठमाडौँमा फैल्यो। त्यो भगुवा केटी डम्बरेको जहान रहेछ मिठो। केही दिनपछि डम्बरेको ससुराले थानामा दाखिल हुनुपर्यो। छोरीको पत्तो नहुन्जेल उसले थुनुवामा बस्नुपर्ने भयो। डम्बरेकी जहान पनि बेपत्ता भई। फेरि त्यो अपराधमा उसको बाउसर र आदरणीय ससुराले पनि जेल भर्नु पर्यो। यही पिरले गर्दा डम्बरेको मनमा विरहको बाढी चलिरहेको थियो।
ऊ ससुरालाई जेलमुक्त गर्ने उपाय पत्ता लगाउन कहिले यता जान्थ्यो, कहिले उता दगुर्थ्यो। सधैँ प्रयत्नशील थियो। अहिले पनि त्यही विषयमा सल्लाह गर्नका निम्ति मावली जान हिँडिरहेको बेलामा जङ्गबहादुरले आफ्नो घरबाट उसलाई देखेछन्। देख्ने बित्तिकै कता डम्मरे, कता हो भनी दुई तीन पटक कराए। आवाजतिर डम्मरेले आँखा पुर्यायो। जङ्गबहादुरलाई झ्यालमा देखियो, जो उसलाई हातको इसाराले बोलाइरहेको थिए। डम्मरे माथि पुग्यो। त्यहाँ भाजुमान बाँडा, चिरिचा र काजी मामा पासा खेलिरहेका रहेछन्। डम्मरेलाई देख्ने बित्तिकै सबैले खुसी प्रकट गरे। जङ्गबहादुरले पनि स्नेहपूर्वक सन्चै छ डम्मरबहादुरजी भनी सोधे अनि उनलाई चकटीमा बस्न कर गरे। डम्मरे र जङ्गबहादुरको भलाकुसारी सुरु भयो। अरू त्यहाँ भएका सबैको ध्यान पासामा गयो। डम्मरजी, तपाईँ गयाबाट कहिले आएको? जङ्गबहादुरले सोधे। भयो एक महिना जति। फेरि कहिले फर्कने? हालचाल जान्न डम्मरेले दृष्टि पासातिर पुर्याए। किन? प्रश्नको उत्तर नदिएर डम्मरेले पोर्त्यो बाह्र यो जुग छोटी भन्यो र खेलमा गहिरो चाख लियो। त्यही बमोजिम भाजुमानले गोटी चाल्यो। हालसाल तपाईँ गया किन नजाने? जङ्गबहादुरको फेरि त्यही प्रश्न भयो। नोकरी छोड्ने विचार छ कि कसो? जङ्गबहादुरलाई विश्वासमा लिएको जस्तो गरेर डम्मरे सुस्तरी बोल्यो, चौतारिया साहेब यहीँ पाल्नुहुने कुरा छ। फतेजङ चौतारिया प्रधानमन्त्री पदबाट खसेपछि भागेर मुगलान पसेका उसलाई सरकारबाट आजीवन नेपाल आउन मनाइ गरिएको थियो। तर अहिले डम्मरेको मुखबाट फतेजङको नेपाल आगमन हुने कुरा सुन्दा जङ्गबहादुर मनमा नै जिल्ल परे। अनि उसले फेरि सुस्तरी सोधे, उहाँ कहिले नेपाल नफर्किने भएर जानुभएको होइन र? हो, तर अहिले उहीलाई दरबारबाट बोलाहट भएर गएको छ। किन रहेछ? जङ्गबहादुरले उत्सुकता हुँदै सोधे। महारानी र प्रधानमन्त्री मातबरसिंहको राय मिलेन रे भन्ने सुन्छु। डम्मर पुनः पासातिर लाग्यो। डम्मरबहादुरको मन अब पासामा बिल्कुल जान छाड्यो। उनी निकट भविष्यमा कुनै राजनीतिक उथलपुथल हुने परिकल्पना गर्न लागे। उनको मनमा अर्को गोटी चल्न लाग्यो। मस्तिष्कमा अर्कै पासा गुड्न थाल्यो। उनी मातबरसिंहका भानिज भएकाले पहिले उसैसँग डेरा गरी बसेका थिए। एक दिन महारानीलाई अपवाद बोल्यो भन्ने आरोपमा देवीबहादुरलाई मृत्युदण्ड हुने भयो। देवीबहादुर स्वयं मातबरसिंह र जङ्गबहादुरको पनि सम्बन्धी थियो। उनले देवीबहादुरप्रति भएको अन्यायको चर्चा गर्दै मातबरसिंहलाई भने, यदि हाम्रै सम्बन्धीप्रति भएको अन्यायमा तपाईँलाई बोल्नुहुन्न भन्ने बखत परेको खण्डमा म स्वयंले पनि तपाईँबाट के आशा गर्न सक्छु? महारानीको इच्छा विरुद्ध म केही गर्न सक्दिनँ। मातबरसिंहको साफ जवाब थियो, यदि महारानीको हुकुम भएमा तिमीले मलाई र मैले तिमीलाई पनि मार्नुपर्छ। जङ्गबहादुर बहुतै निराश भएर मातबरसिंहको घरबाट निस्केका थिए। त्यस दिनदेखि मामा भानिजको आवतजावत छुट्यो। बोलचाल बन्द भयो, कुनै नाता नभएको जस्तो। मातबरसिंह र महारानीका बीचमा मनमुटाव भएको खबर सुनेर जङ्गबहादुर पहिले केही अंशमा खुसी भए, फेरि पछि डराए पनि, किनकि मातबरसिंहको शिरमा बज्रने मार भानिज भएको नाताले उनको शिरमा पनि लाग्न असम्भव थिएन। उनीले भीमसेन थापाको पतन हुँदा थापाका नातेदार भएको हुनाले उनका बाबु छोरा दुवै खोसिएका थिए। पछि सर्वस्व हरण पनि गरियो। यही सोचेर उनको मन गहिरो राजनीतिमा उडिरहेको थियो। पासाको खेल सकियो। हार्ने पक्ष लासा नलागेको दोष देखाउँदै लाज बचाउन थाल्यो। जित्ने भाजुमान आफ्नो चालले दक्षताको प्रशंसा गर्दै थर्की बन्द गर्न थाल्यो। यो थर्की राम्रो रहेछ, कहाँ किन्नु भएको? डम्मरेले सोधेकोमा भाजुमानले उत्तर दियो, सिलाङ्गेले बन्धन राखेको, पछि लिनै आएन। सिलाङ्गेको नाम सुन्ने बित्तिकै जङ्गबहादुरलाई आफ्नो बालककालको दिन याद आयो। कुनै यस्तो जमाना थियो जहिले बाल नरसिंह कहाँ सिलाङ्गे चाकरी गर्न आउँथ्यो, कहिले होसमा कहिले रक्सीले लर्खरिँदै। बाल नरसिंहका जङ्गबहादुर लगायत सात भाइ छोरा मिलेर सिलाङ्गेको पुङकान्छा भन्ने व्यङ्ग्यात्मक उपमान राखेका थिए। सिलाङ्गे पनि खुसी थियो। अचेल जङ्गबहादुरले त्यसलाई नदेखेको धेरै वर्ष भएकाले उनको मनमा सिलाङ्गे जीवित छैन भन्ने परेछ। सिलाङ्गे के भएर मर्यो ड्रप्सी भनेर सोधे। सिलाङ्गे बाँचेकै छ, एकले भन्यो। अर्को बोल्यो, गगनसिंह काजीले सिलाङ्गेलाई आफ्नो खुवा बसन्त बागमा हाकिम गराएर पठाउनु भएको छ।
जङ्गाबहादुर आश्चर्य मानेर आँखा ठुला ठुला पार्दै बोले, तपाईँहरू जीवित हुँदाहुँदै सिलाङ्गे जस्तो रक्सीको पोतारी हाकिम भएपछि इन्साफ मरेन? इन्साफ अस्ति नै मरिसक्यो। डम्बरेले पनि हाँस्दै कुरा थप्यो, त्यसको काजक्रिया सकिएर शवदाहन बाहा पनि लाग्यो। इन्साफलाई होच्याएर धेरै बकबक नगर, भाजुमानले पनि हाँस्दै भन्यो, हामी सबैको पनि शवदाहन बाहा लाग्न सुरु होला। तिनीहरू सबै खेलको चित्तवृत्तिमा प्रसन्न थिए। फेरि सबै हाँसे। चिरिचा अलिकति गम्भीर मुखाकृति पारेर भन्न थाल्यो, सिलाङ्गेको कुरा चलेकोले एक दिनको याद आयो। चिरिचा भन्दै थियो, बीचमा भाजुमान उत्सुक भएर के कुरा भनी एक पाइला अघि सर्यो। कुरा सुन्न सबै उत्सुक थिए। चिरिचाको मुखमा ध्यानपूर्वक हेरे। एक दिन तिर्जा उठाउने काम लिएर म नुवाकोट जान लागेको थिएँ। बितेका दिन स्मरण गर्दै चिरिचा भन्न थाल्यो, पाँच माने नागेर केही पर पुगेपछि मलाई पानीले छुट्न थाल्यो। सिलाङ्गेले केही मद्दत गरिहाल्छ कि भन्ने आशाले ककनी पुग्ने बित्तिकै बसन्त बागभित्र ओत लाग्न दगुरेँ। त्यहाँभित्र बङ्गालाको झ्यालमा एउटी अत्यन्त राम्री तरुणीलाई देखेँ। त्यो को होली मेरो विचारमा? के उमेरकी थिए? बीचमा कुरा काटेर डम्बरेले सोध्यो। यस्तै 22-23 की होली। कुन जातकी जस्ती थिए? मुख झलक्क देखेँ, राम्ररी याद गर्न पाइनँ। उत्ति नै खेरी सिलाङ्गे भित्रबाट निस्क्यो। मलाई त्यहाँ टेक्नै दिएन। मैले म म भन्दा भन्दै वास्ता नगरी निस्केँ भन्दै भालो जम्टाइ गर्यो, टिक्नै दिएन। सबै हाँसे। हात पनि छोडियो कि तपाईँलाई? जङ्गाबहादुरले हाँस्दै सोधे। मलाई हात छोड्न के सक्थ्यो? चिरिचाले आफ्नो वीरत्व प्रकट गर्नका लागि धक्कु छाड्यो। माथि झ्यालमा त्यो सुन्दरी आइमाई नभएकी भए म त्यो हाकिम भनाउँदो सिलाङ्गेको मिति पुर्याइदिने थिएँ। सुन्दरीको सामुन्ने त हो आफ्नो पुरुषार्थ देखाउने। जङ्गाबहादुरले अरू पनि यस्ता कुरा गरेर चिरिचालाई कायरको सञ्चार दिँदै डरपोक दर्ता गर्न खोजे। उसको जातिको उपहास गर्न खोजे। सबै हाँसे। चिरिचालाई असह्य रिस उठेछ, मुख लाल पारेर बोल्यो, लामो कुरा किन? म जस्तो गरेर तपाईँ पनि बसन्त बाग पुग्नुहोस् अनि थाहा पाउनुहोला तपाईँ र सिलाङ्गेमा कसको पुरुषार्थ देखिँदो रहेछ। गगन सिंह काजीको आज यस्तो चढ्ती बढ्ती भएको बेलामा उनको बङ्गालामा पस्न सक्ने कसको तागत? फेरि त्यहाँ गएर हाकिमसित बाझ्नु सोझै कालको मुखमा पर्नु जस्तो हुँदैन? म भएर त्यति पनि आँट गरेको, अरूले त्यो बङ्गालाभित्र पस्न परै जाओस्, परबाट ठाडो शिर गरेर हेर्न सक्दैन। चिरिचाको यो भनाइलाई जङ्गाबहादुरले एक ललकारका रूपमा ग्रहण गरे। साँच्चा साँच्चीकै मुख लगाएर बोले, मैले बसन्त बाग जाने बाटो देखेको छैन, नत्र अहिले त्यहाँ गएर सिलाङ्गे र त्यो राम्री भनाउँदी स्त्रीको स्वागत सत्कार खाएर आउने थिएँ। त्यति गर्न सकिनँ भने मेरो नामै नलिनु। बसन्त बाग डम्बरेको मावला जाने बाटोमा पर्थ्यो। ऊ त्यही बाटो गरी जान लागेकाले उसले जङ्गाबहादुरलाई बसन्त बाग पुर्याइदिने प्रस्ताव गर्यो। सबै खुसी भए। त्यस्ती राम्री फेरि त्यत्तिकै रहस्यमय स्त्री को होली? सिलाङ्गेको त्यस्तो पत्याइ नसक्नु क्रूर व्यवहार कसरी होला? यी स्वप्नवत कुराको एउटा निर्णयात्मक खोज हुन लागेको देखेर त्यहाँ भएका सबै मानिसको मनमा उत्सुकताको नयाँ कौतूहल पैदा भयो।